नमस्कार, गोर्खा अनलाइन रेडियोमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। नेपालका नयाँ प्रधानमन्त्री खड्गप्रसाद ओली अर्थात् केपी ओलीको संक्षिप्त जीवनी लिएर उपस्थित भएको छु। हवस् त लागौं संक्षिप्त जीवनीतर्फ। नेपालको 41औं प्रधानमन्त्रीको रूपमा केपी ओली अर्थात् खड्गप्रसाद ओली दोस्रो पटक मुलुकको प्रधानमन्त्री बनेका छन्। झापा विद्रोह हुँदै वामपन्थी राजनीतिमा 4 दशकदेखि सक्रिय रहेका खड्ग ओली बिहिबार दोस्रो पटक प्रधानमन्त्री बन्न सफल भएका हुन्। संविधानको धारा 76(2) को उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नेछन् भनी उल्लेख गरिएको छ। सोही अनुरूप संविधानको धारा 76 को उपधारा 2 बमोजिम राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रधानमन्त्री ओलीलाई पद तथा गोपनीयताको शपथ दिलाइएको हो। उनले 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। यसअघि पनि विक्रम सम्वत 2072 सालमा 38औं प्रधानमन्त्रीको रूपमा ओली पहिलो पटक प्रधानमन्त्री भइसकेका छन् भने उनी नेपालको गृहमन्त्री, उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री समेत भएका छन्। 2008 साल फागुन 11 गते शनिबारका दिन युवा 2 तेह्रथुममा जन्मिएका ओली हाल अनन्त लिङ्गेश्वर नगरपालिका 2 बालकोट भक्तपुरका स्थायी बासिन्दा हुन्। स्वर्गीय मनोरथ ओली तथा स्वर्गीय राममाया ओलीको नाति तथा पिता मोहन प्रसाद ओली, माता मधु ओलीको कोखबाट जन्मिएका ओली झापा सुरुङ्गाको कन्काई नदी किनारमा बसोबास गर्ने उनको परिवार निकै विपन्न थियो। केपी ओलीले 1.5 वर्षकै उमेरमा मातृवियोग सहनु परेको थियो। त्यतिबेला ओलीको परिवार सुकुम्बासी समेत भएको थियो। कन्काईमा आएको बाढीले घर जग्गा सबै बगाउँदा उनको परिवार सुकुम्बासी भएको थियो। सानैमा आमाको माया गुमाएका ओलीले बाल्यकाल निकै कष्ट सहेर बिताएका थिए। केपीलाई हजुरबा र हजुरआमाले हुर्काएका हुन्। अध्ययनकै क्रममा झापा आन्दोलनका शहीद रामनाथ दाहालसँग भेट भएपछि ओली राजनीतितर्फ तानिन थालेका थिए। श्रीमती राधिका शाक्यसँग वैवाहिक सम्बन्ध भएका ओलीको सन्तान भने छैनन्। झापा जिल्लाबाट सुरु भएको उनको राजनीतिक यात्रामा प्रशस्त जेलनेल भोगिसकेका छन् ओलीले। झापा विद्रोहमा सम्मिलित प्रमुख भूमिका निर्वाह गर्ने ओली हाल एकमात्र जीवित नेता हुन्। कट्टर र निडर स्वभावका ओली उखान टुक्काको माध्यमबाट व्यङ्ग्य हान्न निकै खप्पिस मानिन्छन्। 2048 सालमा झापा क्षेत्र नम्बर 6 र 2059 सालमा झापा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा ओली निर्वाचित भएका थिए। त्यस्तै गरी उनले विक्रम सम्वत 2051देखि 2052सम्म गृहमन्त्रीको भूमिका निर्वाह गरेका थिए। 2064देखि 2065सम्म ओली उपप्रधान एवं परराष्ट्र मन्त्री भएका थिए भने नेकपा एमालेको प्रतिनिधित्व गर्दै विक्रम सम्वत 2072 असोज 24 गते नेपालको 38औं प्रधानमन्त्रीको रूपमा पहिलो पटक केपी ओली प्रधानमन्त्री बनेका थिए। तत्कालीन नेकपा मालेको संस्थापक मध्येका एक खड्गप्रसाद ओली 2022 सालमा कम्युनिस्ट राजनीतिमा लागेका हुन्। 2026 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिएका उनी 2028 सालको झापा आन्दोलनका प्रमुख मध्येका एक थिए। सोही वर्ष उनी जेल समेत परेका थिए। पञ्चायती व्यवस्था विरुद्धको सङ्घर्षका क्रममा ओली 2028देखि 2044सम्म 14 वर्षको जेल जीवन यापन गरेका पात्र हुन्। त्यस्तै गरी अन्तिम पटक तत्कालीन राजा ज्ञानेन्द्रले चालेको 2058 माघ 19को कुमा नजरबन्द समेत रहेका थिए। बुर्जुबा शिक्षाको विरोध भन्दै शैक्षिक प्रमाणपत्र च्यात्ने समूहका सदस्य ओलीको शैक्षिक योग्यता भने सामान्य रहेको छ। झापाबाट अध्ययन सुरु गरेका ओलीले कक्षा 4 सम्मको अध्ययन गाउँमै पूरा गरेका थिए भने झापाको आदर्श माध्यमिक विद्यालयबाट 2028 सालमा प्रवेशिका परीक्षा अर्थात् एसएलसी पास गरेका हुन्। विक्रम सम्वत 2071 असार 19देखि 25सम्म सम्पन्न नौ राष्ट्रिय महाअधिवेशनबाट माधव कुमार नेपालसँगको प्रतिस्पर्धा जितेर पार्टीका अध्यक्ष भएका उनी 2070 माघ 21मा भएको पार्टीको संसदीय दलको निर्वाचनमा तत्कालीन अध्यक्ष झलनाथ खनाललाई पराजित गरी दलको नेता भएका थिए। मुलुक संहितामा गएपछिको पहिलो प्रधानमन्त्रीको रूपमा शपथ लिएका केपी शर्मा ओलीको अगाडि थुप्रै चुनौतीहरू रहेका छन्। भारत र चीन जस्ता शक्तिशाली छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई समानान्तर र मैत्रीपूर्ण बनाएर अघि बढ्नु उनको लागि प्रमुख चुनौती रहनेछ। राजनीतिक यात्रामा प्रशस्त अनुभव बटुलिसकेका ओलीले देशका सबै क्षेत्रका भ्रमण गरिसकेका छन् भने थुप्रै विदेशी मुलुकहरूको पनि भ्रमण गरिसकेका छन्। शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट नै परिवर्तन गर्न सकिन्छ भन्ने वैचारिक अडान राख्दै आएका ओलीले देशको भविष्यलाई कसरी अगाडि बढाएर देश र जनताको मन जित्नेछन् त्यो भने भविष्यले नै बताउनेछ। धन्यवाद। अहिलेलाई म नरेन्द्र बिदाको अनुमति चाहन्छु। नमस्ते।
तपाईहरू सुन्दै हुनुहुन्छ गोर्खा रेडियो। हजुर, अनलाइन रेडियो गोर्खा रेडियो अवश्य सुन्नुहोस्। www.gorkharadio.com। तपाईहरू सुन्दै हुनुहुन्छ गोर्खा रेडियो। हजुर, अनलाइन रेडियो गोर्खा रेडियो अवश्य सुन्नुहोस्। www.gorkharadio.com।